नमस्कार दर्शकवृन्द, म योगेन बर्देवा। आज म यहाँ सिलगढीको सिमलबाडी भन्ने जग्गामा म आएको छु, जो विगत केही महिना अगाडि जो जिटिए इलेक्सन भएको थियो, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार श्रीमान परेश तिर्कीज्यू जो विजय हुनुभएको थियो, उहाँलाई भेटघाट गर्नका निम्ति म आएको छु। विशेष गरी दर्शकवृन्द है, क्यान्डिडेटहरू जयी हुन्छन्, विजयी हुन्छन्, वादा गर्छन् है, तर बादमा अलिकति पर पर भएको जस्तो हुन्छन् भन्ने जुन पब्लिकको भनाइ छ, यही आधार लिँदै आज प्र्याक्टिकल खबर उहाँसँग केही बातचित गर्नका निम्ति म यहाँ आएको छु। प्र्याक्टिकल खबरमा सर तपाईँलाई स्वागत छ।
Thank you.
हजुर सर, यो जुन तपाईँले विजय हासिल गर्नुभयो यो एरियाबाट है, तपाईँले दुई शब्द के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, विगतको जुन 26 तारिकको जुन चाहिँ इलेक्सन थियो हाम्रो जिटिएभरिमा, र उसको परिणाम पनि आइसक्नुभयो सबैको छेउमा। र सम्पूर्ण म हाम्रो सुकना पानीघाटा समष्टिका साधारण साधारण जनतालाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने आज यो जुन प्रकारले मलाई विजय बनाउनु भएको छ, उहाँहरूको योगदान जुन दिनुभएको छ मलाई, त्यो खेरो जाने छैन र सम्पूर्ण समष्टिवासीलाई नै राम्रो हुनेछ। र जुन सबै भोट फर्महरू भइसकेर डिपार्टमेन्टहरू पनि वितरण भइसक्यो र म जुन डिपार्टमेन्ट पाएको छु मेरो क्षेत्रको लागि र यसबाट धेरै नै विकास भएर जानेछ, यही विश्वास दिलाउँछु र आउनेवाला दिन एकदमै राम्रो हुनेछ।
हजुर सर, तपाईँलाई धन्यवाद छ यो समय दिनुभएको लागि। तपाईँ विजय हुनुभयो है, प्र्याक्टिकल खबर टिमले तपाईँलाई बधाई दिँदछ है। भविष्यमा तपाईँले यो एरियामा धेरै धेरै उन्नति गर्नुहुनेछ भन्ने यो प्र्याक्टिकल खबरले पनि एउटा त विश्वास राख्दछ है। र सर, तपाईँले कति भोटले चाहिँ जित्नुभयो होला, अलिकति विवरण भनिदिनुहोस् है।
हेर्नुहोस्, योपालिको इलेक्सन चुनौती त चुनौती नै थियो, र चुनौती थियो, तर जुन प्रकारको आज म्यान्डेट दिएर मलाई यहाँ पुगाउनु भएको छ, होइन, 4000 भन्दा धेरै मतले चाहिँ मलाई विजय बनाउनु भएको छ।
हजुर, हजुर।
यहाँका सम्पूर्ण जनतालाई उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र हाम्रा जुन प्रकारले एउटा भरोसा र विश्वास दिएर मलाई विजय बनाउनु भएको छ भारी मतलाई, त्यो खेरो जाने छैन। र तपाईँहरूको जिम्मेवारी भोट हाल्नेसम्म थियो, अब चाहिँ सुकना पानीघाटा समष्टिको लागि चाहिँ जिम्मेवारी म माथि छ।
हजुर सर, तपाईँको अपोजिसनमा या तपाईँलाई अलिकति कम्पिट गर्ने या प्रतिद्वन्द्वी को चाहिँ थियो सेकेन्ड पोजिसनमा?
यसो हेर्दा जाँदाखेरि अब सेकेन्ड पोजिसनमा के अरे हाम्रो मन्दिप भाइ आएको हो।
हजुर। मन्दिप भाइलाई तपाईँको प्रतिद्वन्द्वीलाई के भन्नु चाहनुहुन्छ?
होइन, केही छैन, म पहिला पनि भनेको छु, सानो भाइ हो मेरो, पहिलादेखिको भाइ जस्तो छ।
हजुर। हजुर।
एकदम राम्रो मिलनसार भाइ हो, त्यस्तो केही छैन।
हजुर।
र म भोटको अगाडि पनि भनेको थियो।
हजुर।
र सबैलाई भनेको थियो, सबै मिलेर काम गर्नुपर्छ।
हजुर, हजुर।
यो इलेक्सन मलाई विजय गराएको होइन, यहाँ समष्टिको भविष्यको लागि नै विजय बनाएको छ र यसको लागि हामी मिलेर काम गरौँ भनेर पहिला पनि भनेको छु सबैलाई।
हजुर। हजुर।
र मिलेर काम गर्नेछौँ।
अच्छा, यो विजय जुलुस सर तपाईँहरूले गर्नु भएन भन्ने चाहिँ अब सूत्रबाट खबर पाइरहेको छौँ है, यति ठुलो विजय भयो, यसको मेन कारण चाहिँ के होला?
हेर्नुहोस्, हाम्रो सबै 29 तारिकको दिन जुन चाहिँ रिजल्ट आएपछि विजय जुलुसको लागि भव्य तयारी पनि गरेको थियौँ हामी हाम्रो क्षेत्रमा, तर यस्तो मणिपुरको दुःखद घटनाले सबैलाई पहाडभरिमा शोक नै भयो हो, त्यसमा सबै लिप्त भयो।
हजुर।
त्यो लागि हामी विजय जुलुस गर्नु सकेनौँ।
हजुर।
र उहाँहरूको परिवारलाई पनि सबै हामी साथमा छौँ।
हजुर।
र हिजो मात्र आएर जतिजना शहीद हुनुभयो, चिफ मिनिस्टर आएर एउटा घोषणा पनि गरेर जानुभएको छ कि मुआवजाको तौरमा 2-2 लाख रुपियाँ र कन्स्टेबलको नोकरी दिने बाचा गरेर जानुभएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा पनि हामी पहल गर्नेछौँ जिटिए तर्फबाट।
हजुर। अच्छा सर, जस्तै तपाईँले अहिले जुन डिपार्टमेन्ट पाउनुभएको छ होइन, खरसाङ ब्रान्चका सायद ट्राइबल डिपार्टमेन्ट हुनसक्छ है, यो विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ र आफ्नो जिम्मेवारी कसरी पुरा गर्नु सक्नुहुनेछ?
हेर्नुहोस्, यो क्षेत्रमा ट्राइबल भनेपछि सुकना पानीघट्टा समष्टि एउटा ट्राइबल बेल्ट नै हो।
हजुर।
आदिवासीहरू बसोबास गर्नुहुन्छ।
हजुर।
र मलाई यो बिसिडब्ल्यू र ट्राइबल डिपार्टमेन्टको जुन चाहिँ भार दिनुभएको छ, यसबाट चाहिँ म आफ्नो जनतालाई चाहिँ के गर्नु सकौँ भनेर नै एउटा विश्वास र भरोसा गरेर नै दिनुभएको छ।
हजुर।
र यसमा धेरै कुछ गर्नु सक्छु म आफ्नो क्षेत्रको लागि।
अच्छा, परेश सर, तपाईँको अन्तिम मेसेज केही छ तपाईँको भोटरहरू या दर्शकवृन्दको लागि?
हेर्नुहोस्, अब भोट आउँछ जान्छन्, होइन?
हजुर।
भोट भइसक्यो, रिजल्ट पनि आइसक्यो र बोर्ड गठन पनि भइसक्यो। र म यति नै भन्नु चाहन्छु, यो क्षेत्रको विकासको निम्ति, होइन?
हजुर।
आज मेरो अपोजिसनमा आठ आठजना क्यान्डिडेटहरू उठ्नु भएको थियो, खडा भएको थियो।
हजुर।
सबै एउटा मैदानमा उत्रेर चुनाव लडेको हो, तर विजयी चाहिँ एकजना भयो र जनताले केही रुचाएर या केही सम्झेर नै यस्तो म्यान्डेट दिनुभएको छ। र म के भन्नु चाहन्छु भने, जति पनि यहाँ मेरो अपोजिसनको उम्मेदवारहरू थियो र उहाँहरूलाई पनि भन्छु म, तपाईँहरूको पनि केही छ विचार यो क्षेत्रको विकासको निम्ति जो चाहिँ मेरोमा छैन, आएर हामी सरसल्लाह गरेर मिलेर काम गर्दा हुन्छ।
हजुर।
र सम्पूर्ण र जनतालाई म भन्नु चाहन्छु, जुन प्रकारले म घर घर गएर एउटा भोट मागेको थियो, विकासको नाममा भोट मागेको थियो।
हजुर।
र त्यसको निम्ति म यति नै भन्नु चाहन्छु, अहिले डिपार्टमेन्टहरू सबै कुरो भइसक्यो।
हजुर।
र तपाईँहरूले मेरो घरमा चाहिँ आउनु पर्दैन, यति चाहिँ विश्वास दिलाउँछु म। तपाईँहरूले जुन जुन बाचा गरेको छु भोट माग्नु टाइममा, त्यसरी नै म तपाईँहरूको गाउँमा घरमा गएर त्यो बाचालाई चाहिँ म पुरा गर्नेछु भन्ने विश्वास।
हजुर। अच्छा सर, इनके एउटा साधारण जनताले तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्नु सक्छ?
होइन, र साधारण जनता मोबाइल मार्फत या म भन्दैछु त, जति पनि दुःख होस् या के होस्, मलाई जति पनि बोलाउँदा म, मेरो एउटै नम्बर छ, फोन जति बेला पनि गर्दा म उहाँहरूको छेउमा उपस्थित हुनेछु र उहाँहरूको समाधान समस्या, कुनै पनि समस्या हुँदा म समाधान गर्नको लागि तयार छु।
हजुर। हवस्, हुन्छ, धन्यवाद।